はい、皆さん、こんばんは。あれएपबाट आउनुहोस् त। अस्ति हामी कहाँ पुगेका थियौँ? यो लेसनको कहाँ पुगेको थियौँ? मलाई सम्झाउनुहोस् त एकचोटि। धेरै भयो हामी लेसन नपढेको, अगाडि कहाँ पुगेको थिएँ बिर्सेँ मैले। 43 भ्याइएको थियो कि के बुझाउनुहोस् मलाई, सम्झाउनुहोस् त एकचोटि। को को हुनुहुन्छ एकचोटि? रेवती सान को को हुनुहुन्थ्यो? को हुनुहुन्छ एकचोटि आउनुहोस् त, खै कमेन्ट गर्नुहोस् त। कति लेसन पढ्यौँ हामी? 43 सकिया 44मा पुगेका थियौँ कि मैले बिर्सेँ? कहाँ पुगेको सम्झाउनुहोस् त एकचोटि मलाई। ちょっとなんか覚えてないですね。もう最近 N4 のクラスがやってないので、もう全部忘れちゃいました。忘れてしまいましたよ。もうどこに着いたかもう全然覚えてないです。どこまで勉強しましたか、この間。誰かいますか？कोही हुनुहुन्न क्लासमा? कोही हुनुहुन्न? こんにちは、こんばんは、こんばんは、皆さん。कोही हुनुहुन्न क्लासमा? कोही हुनुहुन्न र खै हाम्रो एपबाट कोही पनि हुनुहुन्न? ほんまに誰もいないですか？साँच्चै कोही पनि हुनुहुन्न तपाईँहरू? तपाईँहरू कोही पनि हुनुहुन्न भने त क्लास अगाडि बढ्दैन ल। कोही पनि नभए त कसैले रिप्लाई नगरे भए क्लास अगाडि बढाएर कामै छैन, कसको लागि पढाउने? 誰もいないですか？すいません。誰がいますか？ちょっと返事ぐらいしてくださいよ。返事ください。एपबाट कोही नै हुनुहुन्न? कोही न कोही छ होला नि, बोल्नुहोस् न एकचोटि। कोही नै हुनुहुन्न? तपाईँहरू कोही पनि नबोल्ने भयो भने क्लास सुरु गरिदिनु ल। कोही पनि बोल्नु भने क्लास सुरु गरिदिनु ल भने कसको लागि गर्ने भने कोही पनि नबोल्ने भयो भने यहाँ के भइरहेछ, कहाँ भइरहेछ सोधे पनि प्रश्न गरौँ न। अस्ति कहाँ पुगेको थियो भन्नुहोस् त एकचोटि। एकजना कोही हुनुहुन्छ जस्तो देखेको छु मैले, तर बोल्नुहुन्न त। निकेश सान हुनुहुन्छ त त्यहाँ क्लासमा हुनुहुन्छ, बोल्दै बोल्नुहुन्न त। कति लेसन पुग्नु भएको छ थाहा छ? पढेको कहाँ पुगेको थाहा छ? क्लास कहाँ पुगेको निकेश सान? तपाईँहरू त कोही पनि बोल्नुहुन्न, अनि बोल्दै नबोल्ने भने त के पढाउनु क्लास अनि? बुझेँ मैले, सकेको रहेछ यो। लिस्टिङ पनि भ्याएको जस्तो लागेको छ मलाई, अस्ति छोटो भएर पनि गर्दै जस्तो लाग्छ। कोही पनि बोल्दैन, कोही पनि बोल्नु न त। こんばんは、こんばんは。始めたいんですけど、もうどこについてるか、もうこっちアップからもう誰も返事しないですね。एपबाट कोही नै बोल्नुहुन्न, के हो यो क्लास? मलाई यो अलिकति भएन ल। तपाईँहरू क्लास यस्तो भयो भने क्लासै अगाडि बढाएर कामै भएन त। स्टुडेन्ट हुनुहुन्छ, बोल्दै बोल्नुहुन्न त, बिल्कुलै बोल्नुहुन्न। किन नबोल्नु भएको यो? अचम्म लाग्यो यो। अलिक बोल्ने बानी गरौँ ल। त्यो आज क्लास हुन्न भनेर खबर गएको थियो होला, त्यो भएर नै हो कि जस्तो लाग्यो। सायद लेसन 43 भ्याइएको, 44बाटै गरौँ त्यसो भए। 44को नि मैले ग्रामर गराएको हो र अस्ति। सुगिमास यसुई गरे गरे जस्तो लाग्छ, यो पनि टक्क बिर्सियो। निसिमास निसिमास यसुई निकुई गरे गरे जस्तो लाग्छ, कोही पनि बोल्दैन, गरे छैन होला ल। じゃあ皆さん、第44課の、はい、ボキャブラリーね。文字語彙から見ましょう。ボキャブラリーからいきましょう。はい、44को मिनिङबाटै जाउँ ल। 泣きます。泣きます。泣きますの意味は泣きます。
नाकिमास भनेको के हो त? नाकिमास रुनु। एउटा कुरा याद गरेर राखौँ, यो खान्जीको एउटा रेडिकल सिकाइदिउँ, अरू चाहिँ होइन। यो खान्जी आउँछ नि, यो खान्जी जहाँ गए पनि है, यो खान्जी जहाँ गए पनि पानी, वाटर भन्ने रेडिकल हो यो, वाटर, पानी अथवा पानी सम्बन्धित सेन्स दिन्छ यसले जहाँ गए पनि। नाकिमास भनेको आँसु, रुनु हो। रुँदाखेरि पनि थोरै पानी जस्तो आउँछ आँखाबाट, आँखाबाट पानी नै बग्छ है। होइन, मैले फेसबुकबाट भएकोलाई सोधेको नि होइन खासमा। फेसबुक भन्दा नि हामी एउटा फेसबुकबाट तपाईँहरू एकैछिन मात्रै आउनुहुन्छ, यता एपबाट पैसा तिरेरै पढ्ने हुनुहुन्छ स्टुडेन्टहरू। उहाँहरू आउनु भएको छ, क्लासमा हुनुहुन्छ भनेर देखिरहेको छु मैले, तै पनि बोल्नुहुन्न। उहाँहरू आफै कहिले आउने कहिले नआउने गर्नुपर्छ, कहाँ पुग्यो पनि थाहा छैन होला। यस्तो तालले त पढ्नुहुन्छ, स्टुडेन्ट त यस्तो छन् अनि के पढायो त, स्टुडेन्टलाई पनि थाहा छैन कहाँ के पढ्यो भन्ने कुरा। म त बिर्सिन्छु, दिनमै 11 घन्टा 12 घन्टा क्लास छ मेरो, कहाँ के पढाएँ बिर्सिन्छ। स्टुडेन्टलाई सोध्दै कहाँ पुगेको थियो अरे भन्दै सोध्दै पढाउने हो, मेरो बानी नै यस्तै हो। म पुरै मेरो 12वटा 13वटा क्लास मेरो दिनमा कतिवटा 4 3 7वटा क्लास छ। 7वटा क्लासमा कहाँ के पढाएँ थाहा हुन्न म आफूलाई पनि। भोलिपल्ट गएर म कहाँ पुगेको थिएँ हिजो भनेपछि यहाँ पुगेको थिएँ भनेपछि त्यहीँबाट कन्टिन्यू गइन्छ है। मैले यहाँ भनेर सम्झेर बसिरहेको हुँदैन, म तपाईँलाई कहाँ पुऱ्याएँ मलाई थाहा हुन्न। बिरामी भएर 4-5 दिन छुट्टी बसे मान्छे, 6-7 दिन छुट्टी बसेको म है। घाँटी अझै पनि सन्चो भएको छैन, तर छुट्टी धेरै भयो भनेर आएको हो, कोही पनि बोल्नुहुन्न। नाकिमास रुनु, क्राई गर्नु। वाराइमास हाँस्नु, वाराइमास, वाराइमास भनेको चाहिँ हाँस्नु है त, स्माइल गर्नु, लाफ गर्नु है। जति गाह्रो भए पनि, जति ताइहेन भए पनि मिनासान माइनिची वरात्तेको साई हरेक दिन हाँस्नुहोस्। हाँस्नु नै पर्छ ल, हाँस्नु बाहेक विकल्पै छैन। जति पीडा भयो भने भित्र लुकाउने हो, बाहिर हाँस्नुपर्छ। हवाकीमास, हामीले योभन्दा अगाडि लेसन 7 8 तिरै नोदोगा खावाकी मासिता भनेर पढाएछौँ। खावाकी मास भनेको एक्ज्याक्ट मिनिङ सुक्नु हो, सुक्खा हुनु। जस्तै लुगा सुकाउनु, लुगा सुक्नु पनि खावाकी मास हो। केही कुराहरू सुक्नु। यो गला सुक्खा भएको, गला हेऱ्यो, घाँटी, घाँटी चाहिँ पुरै हो है, घाँटी चाहिँ पुरै हो। यसलाई सिर्फ गला भन्छ, यसलाई नोदो भन्छ। घाँटीलाई खासमा कुबी भन्छ। नोदोगा खावाकी मास भनेको घाँटी सुक्खा भयो भनेको, गला सुक्खा भयो भनेको नै पानी लागेको, तिर्खा लागेको है। खावाकी मास भनेको ड्राई हुनु, सुक्खा हुनु, सुक्नु है। किन तो साकी अथवा निचिखान माए नि तो है स्याचु ओ आराइमास्ता तो इमावा मौ खावाकी मास्ता, अलरेडी सुकिसक्यो, ड्राई भइसक्यो। हिजो अस्ति किन नआउनु भएको? बिरामी भएर नआएको, बिरामी भएर मलाई साह्रै गाह्रो भएर। हिजो र अस्ति त छुट्टी नै थियो, त्योभन्दा अगाडि चाहिँ मेरो घाँटीको समस्या भएर अलिक म पहिला जस्तो अलिक चिच्याएर बोल्न पनि सक्दिनँ है। साउन्ड नै यस्तै हो मेरो। म पहिला चाहिँ अलिकति फुल 100% दिने चक्करमा अलिअलि जोसिएर बोल्ने बानी थियो कि मेरो। अहिले मेरो घाँटी एकदमै दुखेको छ, मलाई घाँटीमा समस्या आएको छ अहिले। डक्टरले पनि खासै नबोल्नुहोस् भनेको छ, त्यही भएर अलि नबोल्नको लागि घरमा बसेको अब। अरू बिरामी केही नै भएको होइन, टाउको दुख्ने दाइमा केही भएन, घाँटीको समस्या नबोल भने भएर नबोल्नको लागि घरमा बस्या है। नुरे मास भनेको चाहिँ भिज्नु है त, भिज्नु। जस्तै पानी पऱ्यो अरे, अब कहिलेकाहीँ पोखिएला, पानी पर्ला, भिज्नु। नुरे मास भनेको चाहिँ गेट वेट हुनु, भिज्नु, नुरे मास। ए त किन ने किन हो ए त खाइसा खरा इए मादे खाइरु तो किनि ए आमे ओ फुत्ते म जेम्बु नुरे मास्ता, पुरै भिजे यस्तो है, नुरे मास। सुबेरी मास, सुबेरी मास भनेको चिप्लनु, चिप्लिन्छ नि मान्छेहरू, चिप्लिन्छ चिप्लिन्छ कहिले काहीँ यस्तै सुबेरी यासुई हुन्छ ठाउँहरू, चिप्लिन सजिलो हुने ठाउँहरू हुन्छन्, सुबेरी मास, स्लिप खानु। जिको गा ओकी मास, ओकी मास भनेको खान्जी पनि यो खान्जी राखेको मिलेको छैन कि, खान्जी लेखेको मिलेको छैन यहाँनिर। खासमा यो उठ्नेवाला ओकी मासको खान्जी हुन्छ, खान्जी बिग्रियो। जिको गा ओकी मास भनेको दुर्घटना घट्नु, दुर्घटना हुनु है, दुर्घटना घट्नुलाई जिको गा ओकी मास भन्छ। जिको गा ओकिते च्यौ सेचु सिमास है त, दुर्घटना घट्नु, दुर्घटना हुनु। च्यौ सेचु भनेको के हो त? च्यौ सेचु सिमास भनेको चाहिँ मिलाउनु, त्यसलाई चाहिँ एडजस्ट गर्ने भन्छौँ नि हामीले, एडजस्ट गर्नु, मिलाउनु। जस्तै कि एसी त चलाउने, एसीलाई मिलाउने भनेको के त? तापक्रम मिलाउने के, कति डिग्री ठिक्क, गर्मी छ भने ठिक्क चिसो पार्नु पर्यो, गर्मी महिना छ अरे, एसी बालेको झन् तातो पार्यो भने मरिन्छ। जाडो महिना छ अरे, एसी चलायो अरे झन् बढी चिसो पारियो अरे मरिन्छ। जाडोमा तातो पार्नुपर्छ, तातो गर्मीमा चाहिँ चिसो पार्न मिल्छ। यसलाई मिलाउने कार्यलाई भन्छ च्यौसेचु सिमास। कोम्बाम्बा कोम्बाम्बा अरिगतो कोम्बाम्बा कोम्बाम्बा। हाई, च्यौसेचु भनेको चाहिँ एडजस्ट गर्नु, मिलाउनु। ल कहिलेकाहीँ हामी तपाईँहरूलाई पनि यो कहिलेकाहीँ क्यामेराको क्वालिटी राम्रो आएन भन्नुभयो भने हामीले भिडियो पनि च्यौसेचु गरेर पनि हुन्छ ने। म कोनोカメラのたまにねカメラもちょっとビデオがもうなんか綺麗にならないときはカメラも調節します。はい。安全、安全भनेको सुरक्षा होला, सेफ हो, सेफ्टी, सेफ। किकेन खतरा, डेन्जर, किकेन है। त्यही नै भनेको चाहिँ एकदमै नरम, एकदम पोलाइट, नम्र, के भन्छ यसलाई, भद्र भन्छ नि, त्यस्तो मिनिङ है। केयरफुल, पोलाइट, पोलाइट, त्यही नै। कोमाखाई भनेको चाहिँ एकदमै त्यो हुन्छ नि, के भन्ने यसलाई, फाइन, सानाहरू, फाइन, स्मल। कोमाखाई भनेको अलिक साना चान्चुन कुरा भन्छ नि हामीले। पैसामा मात्रै कोमाखाई हुँदैन, कोमाखाई भनेको चान्चुन पैसा, खुद्रा पैसालाई कोमाखाई भन्छ, खुद्रा चान्चुन पैसालाई कोमाखाई भन्छ। कोमाखाई भनेको साना साना चिजहरू, एकदम फाइन, एकदम स्मल। कोमाखाई, कोमाखाई कोतो भने, कोतो भनेको के हो? कुरा, सानो कुरा जस्तो मिनिङ भयो है कोमाखाई कोतो। कोमाखाई हानासी साना गफ, साना कुरा। कोही भनेको गाडा, गाडा, एकदमै गाडा, डार्क, जस्तो कि कलर हुनसक्छ एउटा, एउटा टेस्ट हुनसक्छ। जस्तो कि कोही भनेको एकदम गाडा, गाडा, कोही इरो भन्छ, एकदम गाडा कलर है। अब स्वाद, चिया खाएर चिन्नै लागेन अथवा चियापत्ती नै कस्तो के भयो त, कोही नै भएन, उसुई भन्छ। आचुई भनेको तातो नै है यो चाहिँ। आचुई भनेको गोमेन छ, आचुई भनेको बाक्लो है। आचुई भनेको ठिक भने चाहिँ बाक्लो खालको है। फुतोइ मोटो, होसोइ पातलो, उसुई भनेको नि अघि नै यो कोहीको उल्टो मिनिङ है, यो कोहीको उल्टो मिनिङ हो। कोही भनेको चाहिँ बाक्लो, उसुई भनेको चाहिँ अलिक पातलो के। उसुई कफी सफीहरू अथवा केही खानेकुराहरू दियो अरे, खानेकुराको स्वाद पनि कि चाहिँ कोही हुन्छ कि चाहिँ उसुई हुन्छ। उसु कुनाई, को कुनाई, यी हटेर कुनाई थपिने है। कुकी भनेको हावा, कुकी हो सुइमास हुन्छ, हावा लिनु, हावा खानुलाई चाहिँ कुकी हो सुइमास हुन्छ होला। कुकी भनेको हावा, एयर। नामिता, नामिदा होला यो, नामिदा होला, ता होइन, नामिदा हो यो, नामिता होइन, नामिदा, नामिदा भनेको आँसु। वास्योकु भनेको यो जापानिज स्टाइलको खाना होला, जापानिज खाना, जापानिज डिस वास्योकु। यौसोकु भनेको चाहिँ पश्चिमी खाना, जुन यो ह्यामबर्गर सर्गरहरू, पिज्जा सिजा, यी सबै वेस्टर्न। जापानिज खाना चाहिँ प्योर जापानिज सुसीहरू। ओखाजु भनेको तरकारी होला, साइड डिस भनेको चाहिँ हामी नेपाली भाषामा तरकारी होला। भात खानालाई के चाहिन्छ? ओखाजु चाहिन्छ, साइड डिस चाहिन्छ एउटा केही न केही। रेउ भनेको मात्रा, क्वान्टिटी भन्छ, क्वान्टिटी, मात्रा, नेपालीमा त्यसको मिनिङ मात्रा हो है, मात्रा। क्वान्टिटीलाई एउटा हिसाबमा इङ्ग्लिसमा भोल्युम पनि भन्छ होला, क्वान्टिटीमा, क्वान्टिटीलाई भोल्युम, भोल्युम। असिम लिम्बुसान, thank you sensei, आज म पास भएँ अरे। कति मार्क्स आयो? कति मार्क्स आयो फेसबुकबाट? कति मार्क्स आयो असिम सान? कति आयो? कोनिचिवा, कोनिचिवा, कति आयो असिम सान? असिम सान मार्क्स सुनिदिउँ न, मार्क्स चाहिँ सुनिदिनु मन लाग्छ मलाई। कति मार्क्स आयो? नान्तेन तोरे मास्ताका पास भएकोमा धेरै धेरै बधाई छ। ओमेदेतो गोजाइमास। निहाको जिउतेन। ओके, ओमेदेतो, ओमेदेतो गोजाइमास, बधाई छ है तपाईँलाई। अब स्किल राम्रोसँग पढौँ, एक महिना लाग्दैन ल, कुन स्किल पढ्ने हो, 15-20 दिन ध्यान दिएर पढ्नु भयो भने मजाले पास भइन्छ, आत्तिनै पर्दैन। खै बाई भनेको चाहिँ यसको यति मात्रामा भन्ने छ, डबल, इची बाई, नि बाई भन्ने डबल।